बिचरी सोझी भुन्टीलाई अब भने उसले हालेको अंशको मुद्दा र डिभोर्सको मुद्दा अब भने फिर्ता लिनलाई जसरी भए पनि जेरी र भूपेन्द्र मिलेर षड्यन्त्र गरिरहेका छन्। जसरी भए पनि त्यो भुन्टीले जसरी भए पनि अरू परपुरुषसँग लागेको पर्याप्त प्रमाणहरू जुटाएर अब भने अदालतमा हामीले त्यो मुद्दा त्यो प्रमाणहरू लगेर पेश गऱ्यौँ भने अब भने भुन्टीलाई हामीले एक पैसो पनि नदिएर डिभोर्स गर्न सकिन्छ। अनि उसले पनि परपुरुषसँग लागेर सम्बन्ध गाँसेर हिँडिरहेकी छ, यस्तोलाई के मैले सम्पत्ति दिन सक्छु त भनेर भूपेन्द्रले यति कुरा अदालतमा भनिदियो भने भुन्टीलाई केही सम्पत्ति पनि नदिएर उसले डिभोर्स सहजै पाउँछ भनेर अब भने जेरी र भूपेन्द्रले भने चालखेल गरिरहेका छन्। ती एउटा मान्छेलाई भूपेन्द्रले र जेरीले मिलेर जसरी भए पनि भुन्टीलाई जसरी भए पनि भुन्टीसँग सम्बन्ध गाँसिएको छ भनेर नराम्रो प्रमाणहरू जुटाउन खोजिरहेका छन्। तर भने त्यो मान्छेले हुन्छ भनेर 5 लाख रुपियाँ पाउने न्युमा जेरीसँग उसले सहमति गरेर त जान्छ। जेरीले पनि भन्छन्, तिमीले यो सारा काम गर्न सक्छौ, मलाई विश्वास छ, तिमीले मेरो काम गरिदियौ भने तिमीलाई म पुरा 5 लाख रुपियाँ दिन्छु, तिमीले जसरी पनि मेरो काम गरिदिनुपर्छ है, त्यो मेरो सौदा भुन्टीलाई जसरी भए पनि तिमीले आफ्नो फन्दामा पार र भुन्टी तिमीसँग राम्रोसँग सम्बन्ध गरेर बसेको अनि तिमीसँग केही समय त्यो पर्याप्त प्रमाणहरू जुटिसकेपछि तिमी त्योसँग बस्नु पर्दैन। त्यो अदालतले त्यसलाई दोषी ठहर्याइसकेपछि अब भने तिमी निर्दोषी हुन्छौ, तिमी पनि अन्यत्र आफ्नो तरिकाले खुल्ला रूपमा हिँड्न पाउँछौ। त्यति मात्रै काम गर कि भुन्टी तिमीसँग लागेको पर्याप्त प्रमाण हुनु पर्यो र अदालतमा हामीले त्यो प्रमाण जुटाउन सक्नु पर्यो भनेर भुन्टीलाई त्यस्तो नराम्रो सम्बन्ध जालझेल गर्न आउँदैन पक्का पनि। त्यो जेरीले पनि त्यो मान्छेलाई फकाउँछिन् र त्यो मान्छेले पनि नाटक गर्छ, जसरी भए पनि भुन्टीलाई अँगालो हालेको अनि नराम्रो सम्बन्धहरू गाँसेको फोटो, भुन्टीसँग कोही रिलेसनहरू राखेको फोटोहरू जुटाउन खोज्छ। तर भने त्यो मान्छेले हेलो एक्सक्युज मी, को हुनुहुन्छ घरमा, तल बाहिर आउनुहोस् न भनेर भन्छ। अनि भुन्टी करेसाबारीमा फुलबारीमा पानी हालिरहेकी हुन्छन्, एक्कासी को होला मलाई बोलाउने भनेर तल झर्छिन्। तर त्यो मान्छेले नाटक गर्छ। भुन्टीले सोध्छिन्, के गर्न आउनुभएको यो घरमा भन्दाखेरि बिजुलीको बिल बुझाउन आएको म भनेर भन्दाखेरि, तपाईँ बिजुलीको बिल बुझाएर त अरू मान्छे त आउँथे र बिजुलीको बिल छोडेर जान्थे, तपाईँ किन यति बेरसम्म बस्नुभएको त भन्दाखेरि मलाई समस्या परेको छ, मेरो आँखामा केही ढुङ्गा बालुवाहरू गएको जस्तो मलाई महसुस भएको छ, मेरो आँखा हेरिदिनुहोस् न, आया आया भनेर उसले आँखा छोपेर नाटक गरिरहेको छ। तर पनि भुन्टीले यो सारा कुराहरू थाहा पाउँछिन्। तपाईँ बिस्तारै एउटा आँखामा त्यो परे पनि, ढुङ्गा बालुवा परे पनि अर्को आँखाले हेरेर तपाईँ अस्पतालमा गएर डाक्टरलाई देखाउनुहोस् न, मैले तपाईँको केही कुनै पनि हालतमा सहयोग गर्न सक्दिनँ, तपाईँ जानुहोस्, तपाईँलाई म छाता दिन्छु, यो छाता टेकेर उभिनुहोस् अनि उठेर तपाईँ गइहाल्नुहोस् यस ठाउँबाट, मलाई धेरै सहयोगको अपिल नगर्नुहोस् भनेर भुन्टीले भनिसकेपछि त्यो मान्छेले फेरि नाटक गर्छ, मलाई रिङ्गटा पनि लागिरहेको छ, म ढल्न खोजिरहेको छु, प्लिज कृपया तपाईँमा अलिकति मानवता छ भने मलाई उठाउनुहोस् र जसरी भए पनि मलाई उठाएर मलाई सहयोग गर्नुहोस् न भनेर भन्छ। अनि त्यो मान्छेले मोबाइलमा रेकर्डहरू सबै कुराहरू रेडी पारिसकेको थियो। हो दर्शकवृन्द, त्यो मान्छेले जतिसुकै भुन्टीलाई आफ्नो बनाउन खोजे पनि, अँगालोमा बेरेर जतिसुकै प्रमाणहरू जुटाउन खोजे पनि जेरीले भनाइअनुसार त्यो मान्छेले 5 लाख कमाउने जतिसुकै युक्ति गरे पनि त्यो मान्छेले सक्दै सक्दैन। भुन्टीले यस्तो कठोर छिन् कि उनी आफ्नो श्रीमान भूपेन्द्रले छोडिसकेपछि उनी कुनै पनि परपुरुषसँग नजिक हुन सक्दैनन्। यानि कि मास्टरले पनि उनलाई विगतका लामो समयदेखि नै नजिक बनाउन खोजिरहेको छ, तर भने उनले त्यो मास्टरको कोमल हृदयलाई बुझेकी छिन्। अब भने मास्टरले उनलाई आफ्नो बनाउन सक्ला नसक्ला त्यो आफ्नो ठाउँमा छ। उनले एक्कासी मलाई उठाउनुहोस् भनेर धेरै सहयोग माग्दाखेरि भुन्टीको हातै समाउनसम्म पुग्छ अनि अलिक नजिक आउनुहोस् न भनेर अँगालो हाल्न खोजिसकेपछि अब भने भुन्टी आत्तिँदै ए दाइ दाइ आउनुहोस् न, यो मान्छेले मलाई के गर्न आँटेको छ भनेर उल्टै दाइलाई बोलाउँछिन्। टोक्ले दाइ आएर त्यो मान्छेलाई गाला फुट्ने गरी हानिदिन्छ। तैँले मेरो बहिनीलाई हातै समातेर अझै नाटक गरेर हात समाउने, अझै अँगालो हाल्न खोज्ने, तैँले के सोचेर यहाँ आएको हँ भनेर भन्दाखेरि मलाई माफ गर्नुहोस्, म बिल यहाँ छोड्न आएको हो, म गलत नियतले आएको होइन भनेर त्यो मान्छे त सातो पुत्लो गएर त्यो टोक्ले दाइलाई देखिसकेपछि त्यो ठाउँबाट भाग्छ अनि पछुताउँछ। कुनै पनि हालतमा मैले यो भुन्टीलाई आफ्नो बनाउन सक्दिनँ, प्रमाण जुटाउन सक्दिनँ, अब भने 5 लाख रुपियाँ पाउने सहजै नसकिने रहेछ, अब भने कसरी म जेरीलाई त्यो विश्वास दिलाउँ, भुन्टीलाई आफ्नो बनाउन सक्छु भनेर त्यो मान्छे त्यो ठाउँबाट जान्छ। अब भने उतातिर घरतिर भूपेन्द्रले भने आफ्नो दाईसँग, भुवन दाईसँग, भाउजूसँग, जेरीसँग, बुवासँग सबैसँग रिसाएको छ। सम्पत्ति दिन पर्ने भयो, मेरो नामको त्यत्रो आधा हिस्सा सम्पत्ति भुन्टीलाई मैले दिँदाखेरि म कसरी जिउँ, म कसरी बाँचुँ, म जिउन बाँच्न खान मैले कसरी सक्छु? अब सारा सम्पत्ति जति मैले भुन्टीलाई दिएपछि मैले मेरो भागको सम्पत्ति बेचेर त्यो परेको ऋण जति दाईलाई म तिर्ने भनेर सोचिरहेको थिएँ, तर पनि यो दाईहरूले बुवाले मलाई नबुझ्नु भएको छ। यो भुन्टीलाई मैले मेरो भागको सम्पत्ति दिन्न भन्दाखेरि मान्नु भएको छैन, कसरी होला? मुद्दा फिर्ता लिई भन्दाखेरि भुन्टीले पनि मान्दै मान्दिनँ भनेर ऊ आफ्नै दाईसँग रिसाएर झर्किँदै एकतिर हेरेर बैशाखी पनि नटेकेर ऊ टोयलेट जान्छ। अनि टोयलेटमै भूपेन्द्र त एक्कासी चिप्लेर लड्छ अनि आया आया दाई मलाई बचाउनुहोस् भनेर एकदम रोइ चिच्याइ गर्दाखेरि दाईले एकदम ढोका खोल्न कोसिस गर्छन्। अनि कोसिस गर्न धेरै कोसिस गर्दाखेरि हातले हानी हानी उनी ढोका खोल्न सफल हुन्छन् र भूपेन्द्रलाई गएर उनले पिसाब फेराउन सफल हुन्छन्। अब भने भुवन दाईले त्यो भूपेन्द्रलाई धेरै सहयोग गर्नुभएको छ, राम्रा राम्रा अर्थ बुद्धि ज्ञान गुणका कुराहरू दिनुभएको छ। तर पनि जेरीले ती भूपेन्द्रलाई आफ्नो बनाउन त खोजिन्, त्यो सहरको एकदम ठुलो बिजनेसम्यान बनाउँछु त भन्छन्। अब भने भुन्टीलाई त्यो सारा श्री सम्पत्ति जति कसरी देलान् भूपेन्द्रको भागमा परेको भनेर उनीहरू छक्क परेर सोचिरहेका छन् त्यो कुराहरू। अब भने ती भूपेन्द्रको परिवारले भने भुन्टीलाई नै साथ सपोर्ट दिने भएका छन्। अदालतमा मुद्दा परिसकेको छ, डिभोर्सको मुद्दा पनि परेको छ, अंश दाबीको मुद्दा पनि परिसकेको छ। भूपेन्द्रलाई भागमा परेको जसरी भए पनि दे, बल्ल हामीलाई दाई भन्, होइन भने तैँले हामीलाई साइनो पनि लगाउनु पर्दैन भनेर ठुलो दाइले पनि अब भने भूपेन्द्रलाई दिनानुदिन नराम्रोसँग यातना दिएर थर्काउँदाखेरि अब भने भूपेन्द्र पनि अन्ततः दर्शकबिन भूपेन्द्र र जेरीले जतिसुकै भुन्टीलाई आफ्नो भागमा परेको सम्पत्ति दिन्न भनेर जुक्ति गरे पनि उनीहरूले षड्यन्त्र गरे पनि प्रमाण जुटाउन नसक्ने भएका छन्। अब भने ती दाइले, भुवन दाइले र गाउँको बुवाले भनेअनुसार नै भूपेन्द्रले आफ्नो भागमा परेको श्री सम्पत्ति जति भुन्टीलाई दिनुपर्ने भएको छ। उतातिर भुन्टीले काम गर्ने ठाउँमा म्याडमले पनि अब भने भुन्टीलाई धेरै सरसामानहरू ल्याइदिनु भएको छ, भुन्टीलाई धेरै माया गर्नुभएको छ, टोक्ले दाइलाई पनि साथ सपोर्ट दिनुभएको छ, काम दिनुभएको छ भुन्टीको दाजुबहिनीलाई। अब भने उनीहरू पनि खुसी साथ घरमा काम गरेर बस्न पाउने भएका छन्। अनि भुन्टीलाई भन्नुभएको छ, अब भने तिमी दुखी हुनु पर्दैन, त्यो मान्छे भूपेन्द्रले तिमीलाई यतिसम्म नराम्रो काम गर्यो, यतिसम्म दुःख दियो, यातना दियो, अब भने तिमीले कहिले पनि दुःख पाउनु पर्ने छैन, तिमीलाई मैले साथ सपोर्ट दिनेछु। अब भने तिमी धेरै पढ्ने, राम्रो मान्छे बन्ने, अब भने शिक्षा क्षेत्रमा लाग्ने अनि राम्रो काम गरेर समाजमा राम्रो काम गर्ने, असल नारी बन्ने भनेर म्याडमले भनिसकेपछि भुन्टी पनि धेरै खुसी भएकी छिन्। अब भने म्याडमले मलाई राम्रो काम राम्रो ठाउँ दिनुहुनेछ, मलाई साथ सपोर्ट गर्नुहुनेछ, मेरो दाइलाई पनि एकदम राम्रो हुनेछ, मेरो घर परिवारमै अब सबै कुरो राम्रो हुनेछ भनेर भुन्टीले सोचिरहेकी छिन्। दर्शकवृन्द, म्याडम विदेशबाट अमेरिकाबाट आउँदै हुनुहुन्छ भन्ने एक्कासी सरप्राइज कुराहरू थाहा पाइसकेपछि टोक्ले दाइले नि जाम बहिनी हिँड एयरपोर्टसम्म जाम, काम छ भनेर एक्कासी एयरपोर्टमा लगेर म्याडमसँग भेट गराइसकेपछि भुन्टीको त खुसीले सीमै छैन, खुसीले सीमै नागेको छ। उनी एकदम एकदम आनन्दित भएकी छिन्, खुसी भएकी छिन् म्याडमसँग भेट गर्न पाउँदा। किनभने बिचरी म्याडमले ती भुन्टीको पिर चिन्ता अनि दुःखहरू बुझेर त्यो म्याडमले भुन्टीको लागि काम दिनुभएको छ अनि टोक्ले दाईको लागि पनि काम दिनुभएको छ। अब भने भुन्टी र टोक्ले दाईको जीवनमा आमूल परिवर्तन हुने भएको छ। अब भने उनीहरूले सुखसँग राम्रोसँग बस्न पाउने भएका छन्। उनीहरूले म्याडमको घरमा काम गरिसकेपछि उनीहरूले आफ्नो घरको जीविकोपार्जन गर्न सहजै गर्न सक्ने भएका छन्। हो दर्शकवृन्द, बिचरी सोझी भुन्टीलाई पनि अब भने म्याडमले विदेशबाट धेरै लगाउने कपडाहरू, झुम्काहरू धेरै ल्याइदिनु भएको छ। अनि टोक्ले दाईलाई पनि धेरै कपडाहरू ल्याइदिनु भएको छ। अनि टोक्ले दाईको श्रीमतीलाई पनि म्याडमले कपडाहरू ल्याइदिनु भएको छ। भुन्टी र टोक्ले दाईको त त्यो सामानहरू पाइसकेपछि, कपडा पाइसकेपछि उनीहरूको खुसीले सीमै छैन, खुसीले सीमा नागिसकेको छ। उनीहरू धेरै खुसी भएका छन्। अब भने म्याडमको घरमा काम गर्न पाउनु त हाम्रो सौभाग्यको कुरा हो, यस्तो त हामी कहीँ पनि भेटेका थिएनौँ। अब भने हामी त स्वर्गमै बसे जस्तो हुने भयो। म्याडमले हामीलाई धेरै अब हामीलाई साथ सपोर्ट दिनुहुन्छ। अब भने हामीले म्याडमले सहयोग गर्नुहुन्छ। अब भने हामीले म्याडमको राम्रोसँग काम गर्नेछौँ भनेर भुन्टी र टोक्ले दाईले एकदम सोचहरू बनाइरहेका छन्। हो दर्शकवृन्द, अब भने जेरी र भूपेन्द्रले भने भुन्टीले हालेको अदालतमा हालेको अंश भण्डार डिभोर्सको मुद्दा उनीहरूले जसरी भए पनि फिर्ता ल्याउन् भन्ने सोचिरहेका छन्। भुन्टीलाई जसरी भए पनि ती सम्पत्ति मुद्दामा जसरी भए पनि उसलाई सम्पत्ति नदिएर डिभोर्स गराउने भूपेन्द्रले सोचिरहेका छन्। ती भूपेन्द्रको सोच भने जसरी हुन्छ असफल बनाउन पर्छ भनेर यता सुकुमायाज्यूले आफ्नो मेदिनीज्यूलाई गर्नुभएको सेवा सहयोग र एकदम राम्रो भावना एकदम राम्रो छ। हो दर्शकवृन्द, अब भने गाउँतिरबाट भने आफ्नो श्रीमानज्यूसँग ओखलीसँग उहाँले सारा कुराहरू अनुमति मागिसक्नु भएको छ। मलाई अब धेरै समय तपाईँलाई मैले छोडेर एक्लै एक्लै म सहर बजार गएर धाइरहेको छु, अदालततिर गएर धाइरहेको छु मितिनीज्यूको लागि। अब भने मलाई केही समय मात्रै दिनुहोस्, काम सकिसकेको छ। अब भने मितिनीज्यूको उहाँको भलाइको लागि जसरी भए पनि मैले यति काम गर्नुपर्नेछ। मितिनीज्यूले धेरै दुःख पाउनु भएको छ। ती पापी भूपेन्द्रले मितिनीज्यूलाई घर नघाटको बनाएको छ। उसले पाउने सम्पत्ति पनि नदिएर उसलाई छोडेर यता न उता बनाएको छ। जसरी भए पनि अब भने भुन्टी मितिनीज्यूले पाउने श्री सम्पत्ति जति अब भने भूपेन्द्रले जसरी भए पनि आधा अंश दिनै पर्छ। यो कुराहरू मैले जसरी भए पनि दिलाएरै छाड्छु, तपाईँ पनि केही बेर घर धानेर बस्नुहोस् है श्रीमानज्यू भनेर सुकुमायाज्यूले भनिसकेपछि हुन्छ, त्यसो भए तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु नि त श्रीमतीज्यू भनेर अब भने ओखले सरले पनि त्यो कुराहरू भनिरहनु भएको छ। हो दर्शक, अब भने भूमिकालाई पनि विगतका दिनहरूमा उनले आफ्नी सोझी भुन्टी भाउजूलाई आफ्नो आमासँग बालकुमारीसँग मिलेर यातना दिएका, नराम्रो व्यवहारहरू गरेको कुराहरू जलजली आएको छ। मैले पनि मेरो भुन्टी भाउजूलाई राम्रोसँग राखेको भए, राम्रो व्यवहार गरेको भए आज मलाई यही कुराहरूले आज मैले पनि त्यही राम्रो व्यवहार पाउने थिएँ। अहिले आफ्नो भाउजूलाई, एउटा नारीलाई मैले सम्मान गरिनँ, एकदम आफ्नो आमासँग मिलेर नराम्रो व्यवहारहरू गरेँ ती सोझी भुन्टीलाई। आज मलाई पनि त्यस्तै नराम्रो व्यवहारहरू घर परिवारले गरिरहेका छन्। मेरै आमाजु दिदीले यस्तो नराम्रो गर्नुभएको छ, मेरै सासु आमाले, मेरै ससुराले, मेरै श्रीमानले पनि मलाई यस्तो यातनाहरू दिएका छन्, मलाई कुटपिट गरेका छन्। अब भने म कसरी यस्तो घरमा बस्न सक्छु होला र भनेर ती भूमिकाले सोचिरहेकी छिन्। त्यसै क्रममा अब भने भाँडा माझ्दै नमाझेर उनले टोलाइरहेको बेलामा अब भने आमाजु दिदीले बाल्टीभरिको पानी टाउकोबाट खनाइदिँदा उनको सातो गएको छ। अब भने उनको किन गर्नुभएको मलाई दिदी यस्तो भन्दाखेरि, तैँले त माइतमा हुँदाखेरि अनेक केटाहरूसँग हिँडेको, त्यही केटाहरूको याद आएर झलझली त्यही केटाहरूलाई सम्झेर बसेको होला मुस्कुराउँदै होइन, भाँडा माझ्नुपर्ने थिएन, तैँले राम्रोसँग काम गर्नुपर्ने होइन, तैँले सारा कुराहरू गर्नुपर्ने भन्दाखेरि अब भने भूमिकाले भन्छ, मेरो आमाको याद आएर मैले आमालाई सम्झेको थिएँ, दिदी आमालाई फोन गराइदिनु न भन्दाखेरि, तेरो आमालाई फोन गराउनु मैले कुनै पनि फुर्सद छैन अहिले, तेरो आमालाई म फोन सोन गराउँदिनँ, जसरी भए पनि तैँले यो भाँडा माझ, साँझ कुरा गरौँला भनेर भन्दाखेरि उनको श्रीमान मोहन पनि गाउँतिरबाट आइरहेका हुन्छन्। अनि भाँडा माझ्ने आफ्नो श्रीमतीले भाँडा माझ्न लागेको क्रममा उनले सारा शरीरै चिसो देख्दाखेरि, ए भूमिका, तिमीले भाँडा अझसम्म माझ्न जानेको छैनौ, शिर माथि टाउकोदेखि नै तलसम्म के चिसो बनाएको भाँडा माझेको भन्दाखेरि, मलाई दिदीले पानी खनाइदिनु भएको भन्दाखेरि, ठिक गर्नुभयो, तिमी यत्रो महिनौ दिनसम्म नुहाउन भ्याएको छैनौ, काम घरको कामले गर्दाखेरि मेरो दिदीले तिम्रो टाउकोदेखि सारा पानी खनाइदिँदा तिमी त सफा भयो नि त, अब यो नराम्रो गर्नुभएको होइन, दिदीले राम्रो गर्नुभएको भन्दाखेरि तैँले पनि मलाई यस्तो नराम्रो सोच्ने, घर परिवारमा मलाई श्रीमानले पनि साथ नदिने भनेर उनले त भाँडा माझ्ने लुडोले झटारो हानेर उनको श्रीमानको टाउकोमा हान्छिन्। हो दर्शकवृन्द, अब भने त्यसै क्रममा आफ्ना दिदी आउँछन् अनि अब भने दिदी खुसीको कुरो छ, हिँड्नुहोस् न भित्र, जसरी भए पनि हिँड्नुहोस् न, तँलाई तेरो बदला म साँझ लिन्छु भनेर भूमिकालाई थर्काउँदै ती श्रीमानले अब भने ती भूमिकाको पत्ता साफ हुने भएको छ। भूमिकाले विगतका दिनहरूमा आफ्नो भाउजूलाई नराम्रो व्यवहारहरू गरेको, अब भने उनको जीवनमा पनि त्यो अहिले उनको जीवनमा पनि त्यो कुराहरू आइरहेको छ। अब भने कुनै पनि नारी भइसकेपछि आफूलाई पनि त्यस्तो पर्ला भनेर सोच्नुपर्ने थियो। ती भूमिकाले आफ्नो भाउजू भुन्टीलाई, सोझी भाउजू भुन्टीलाई तिमीले नराम्रो व्यवहार गरेको कारणले अब भने उनको जीवनमा पनि त्यो नराम्रो कुराहरू आएको कारणले अब भने यस्ता कुराहरू नदोहोऱ्याउन् भन्ने तपाईँ हामीलाई लागेको छ। हो दर्शकवृन्द, तपाईँहरूलाई के कस्तो लागेको छ? अब भने भुन्टी र टोक्ले दाई भने खुसी साथ काम गरेर बस्न पाउने भएका छन्। अब भने भुन्टीको लागि म्याडमले राम्रो जागिर अनि तिमीलाई पढाउन पनि मैले सहयोग गर्छु, अब भने तिमीलाई मैले राम्रो असल केटो खोजिदिन्छु भनेर भनेका छन्। हो दर्शक, अब भने भुन्टीले भूपेन्द्रसँग डिभोर्स गर्नुपर्छ अनि जति पनि भूपेन्द्रले पाउँछन् त्यो श्री सम्पत्ति जति भुन्टीले पनि पाउनुपर्छ। अनि अब भने भुन्टीको धुमधामसँग मास्टरसँग अनि राम्रो म्याडमले खोजेको केटीसँग केटासँग विवाह हुनुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरी रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।